अनि त्यो हाम्रो खरबारी मुनिदेखि चाहिँ यसरी रोड आएको छ यहाँनिर। यो बाटो चाहिँ यो रमिते डाँडामा आएर टुङ्ग्यो। मेरो लाइफमा म यो ढुङ्गामा आउँछु भनेको थिएँ, आएरै छोड्यो। आमामा।
त्यो पनि हुन्थ्यो, सिधा रोड हुन्थ्यो होइन? त्यही कारणले गर्दाखेरि चाहिँ।
ल गयौँ भाउजू। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। अनि म चाहिँ आज मेरो जन्मघर डिहिटार, सिस्नेरी डिहिटारमा चाहिँ ल्याएर आइसकेको छु। अनि गुड मर्निङ पनि भन्न चाहन्छु। अनि आज चाहिँ म यहाँ बिहानै आउनुको कारण चाहिँ मलाई बुबा मेरो तुम्बाहरूले चाहिँ तल गएर बुझी हेर्नु भनेर पठाउनुहुन्छ। अब के बुझ्नु भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ हाइलाइटमा देखिसक्नु भएको छ होला। अनि यहाँ चाहिँ गोलिया काट्ने काम भइरहेको रहेछ। अनि यसो छ, अनि आज चाहिँ बिहानै आयौँ हामी। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ आइपुग्यो, तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, सन्चै छु, आरामै छु, कुशलै छु। अनि आज चाहिँ तपाईँहरूलाई मैले ल्याएर सिस्नेरी डिहिटार ल्याइसकेको छु। अनि देख्न सक्नुहुन्छ घरको अवस्था एकदम जीर्ण भइसकेको छ नि, यहाँ बाइकहरू रहेछ। अहिले चाहिँ यहाँदेखि अब हामी परतिर जान्छौँ।
खाजा थापुङ न खाजा।
लु बस्दै गर्नुहोस् ल।
ए, बिहान यादै गरेन, नबनाउनु भोलि खाजा।
ल जाउँ हामी। रोड चाहिँ यहाँदेखि लानुभएको छ, यहाँदेखि। मान्छेहरू त टन्नैको रहेछ पर। यो खेतको चाहिँ यत्रो यत्रो भइसकेछ। यहाँको टिकाट चाहिँ छुनु भएको रहेन रहेछ है, मास्तिर मास्तिरदेखि लगेको रहेछ। रोड चाहिँ खासमा मास्तिर बिच गरादेखि लानु पर्थ्यो, यतादेखि लानु भएछ, तर ठिकै छ। हाम्रो धराने खेतमा चाहिँ यहाँ चाहिँ अलिक ठुल्ठुलो बोट बिरुवा थियो यहीँ चाहिँ, अनि यहीँदेखि चाहिँ फेरि रोड गएछ। यहाँ मास्तिरको चाहिँ यत्रो ठुल्ठुलो भइसकेछ। अनि यसरी यहाँ चाहिँ यसरी रोडले गर्दा अब यस्तै विकास, गाउँमा चाहिँ विकास आयो, विकास आएको चाहिँ राम्रो हो, तर कति कुराहरूलाई चाहिँ नोक्सान बनाएर। ठिकै छ, रोड त आयो, तर यस्तो माया लाग्दो भएछ। यो कुलो कुलो ल्याएको भए पनि रुखहरू यसरी जाने थिएन। तर अब मैले बोल्ने, मैले भन्ने कुरा पनि भएन। अर्काको घरमा गइसकेको छोरी चेलीले भन्ने कुरा पनि भएन, तर बाउहरूले जानु है हेर्नु भनेपछि चाहिँ आउनु कर लागेर मात्र हो। अनि यहाँदेखि चाहिँ एकैचोटि फेदामा खोल्छ, जोडिने रहेछ। अनि ऊ यहाँ पाडारेमा रहेछ रोड चाहिँ, यहाँदेखि पर। अब त्यहाँ पनि जान्छु म, अहिले देखाउँछु। अनि त्यो हाम्रो खरबारी मुनिदेखि चाहिँ यसरी रोड आएको छ यहाँनिर। अनि अलिक ठुल्ठुलो रुख भएकोतिरै चाहिँ रोड कुदेको रहेछ, फेरि टेढेमेढे। अब सिधै भएको भए चाहिँ यति साह्रो नोक्सान गर्दैन थियो होला। रुखहरू चाहिँ अलिक गएछ। अब गाउँमा विकास आयो, विकास आए पनि हेर्नु न, अब कति कुराहरूमा चाहिँ घाटा लाग्छ। ठिकै छ। म त के भनेर यसरी हेर्दैछु, तर अब आफ्नो ठाउँहरू गाउँहरूमा चाहिँ यसरी रोड आएको चाहिँ राम्रै हो, राम्रो छ पनि, राम्रो भए पनि। अनि हाम्रो बुवाहरूले चाहिँ यो थाहा पाएपछि उता जानु अनि कति के भएको रहेछ हेरेर आउनु भन्नुहुन्थ्यो। अनि घरमा त हिँड्ने भनेकै मै हो, अनि त्यही भएर म चाहिँ बिहानै आएँ। अनि हिँड्दैछु डुल्दैछु। पहिला ठुल्ठुलो रुखहरू थियो जस्तो लाग्छ, फेरि अहिले छैन। अनि यहाँ पाडारेमा त्यहाँदेखि चाहिँ रोड हुने रहेछ। अब हेरौँ कहाँ कहाँदेखि। यो रोड चाहिँ गोलिया काट्नेहरूले के अरे खनेको भन्ने कुरा छ। अब हेरौँ गोलिया काट्नेले हो, तर यस्तो धेरै कस्तो धेरै लगानीमा हेर्नु त गोलिया काटेको। तर मलाई चाहिँ पुरा डर छ क्या गोलिया काट्नेहरूले चाहिँ। अब हाम्रोतिर पनि अब हामी माथि बस्छौँ अनि थाहा हुँदैन नि त, अनि रुखहरू कति लडाएर काट्छन् होला भन्ने पिर क्या। अनि यसो हेर्नु आएको। लामपत्तीको रुख पनि ठुलो ठुलो भएको रहेछ।
अनि यस्तो हुन्छ क्या, अब हामी नभएपछि चाहिँ त्यो के भन्छ, यस्तो थाहा नहुँदाखेरि चाहिँ अनि कतिले काटेर कता कता पुग्छ नि त। अब रोड आएपछि त रोड नहुन्जेल मात्र हो क्या मान्छेहरूलाई। अब त्यहाँदेखि काटेर ल्याउनु भनेर साह्रो पर्छ नि त। अब अहिले रोड पुग्यो अनि रातारात अहिले त मान्छेहरू घरमा जग्गामा छैन भनेर लान्छन् नि त। अनि यो चिप्लो अप्ठ्यारो ढुङ्गाको छेउ मुनिदेखि रोड यसरी गएछ। अब रोड खने विकास गरे राम्रै हो, तर हाम्रो चाहिँ कस्तो भने ठिक्क बिच गरादेखि नै लगेको रहेछ क्या। अब अलिकति एक दुईवटा गरा माथि छ, माथि घर मासतिरदेखि, घरको जस मासतिर पनि होइन, घरको रोडै रोड सिधा लगेको भए चाहिँ पर एकैचोटि उ यहाँ निस्किन्थ्यो, त्यो पनि राम्रै हुन्थ्यो। सायद अब जग्गाहरू के भएर न अरूले नदिएर होला, अब हाम्रोमा त कोही छैन, अनि के गर्नु र। यहाँदेखि चाहिँ हेर्नु पारि फेदापा खोल्सा तर्ने बाटो, यता पारि त्यता जाने नि। अहिले चाहिँ यस्तो खोल्साको बाटो, भ्याक्कु पनि हेर्नु त कस्तो खतरा होला, यसरी बाटो जहाँसुकै बनाएर। यो चाहिँ कता कता जाँदो रहेछ भनेर हेर्दैछौँ हामी चाहिँ। फेदापा खोल्सादेखि माथि पनि यसरी खोल्सै खोल्सा रोड कुदाएको रहेछ यहाँ चाहिँ। यहाँ काली झर्ना छेउमा आइपुगेँ म। यस्तो झाडी रहेछ अनि त्यो झर्नामा चाहिँ घुम्नु जाने भन्दै थिएँ हामी सबै बुहारीहरू, अनि हेर्नु आएको त आमामा हेर्नु न यो गग्ले त चारो। आमा नि त मेरो आमाको याद आयो, कति चारो गर्नुहुन्थ्यो। हजुर जुगा लाग्छ? यो चाहिँ कुनामा छ नि, को आउँछ घुम्ने यहाँ त फेरि? नबनाउँदा हुन्छ, कोही मान्छे आउने होइनन्। अब यस्तो यहाँ पोखरी ठुलो हुँदा पो आउँछन् त अनि। आउँदैन। हजुर खुल्ला भयो भनेको बाटो। ल ल आउँदैछु म पनि। डिटर जाने बाटो फेदापा खोल्सा। अब हामी चाहिँ पारि काफ्ले गाउँतिर जान्छौँ, ओडारेतिर। ओडारे पनि होइन हौ, के भन्छ, पाडारेतिर। यहाँको चाहिँ रुखहरू काट्नु थालिसकेको रहेछन् क्या। यस्तो भएछ यहाँदेखि यता। कस्तो गरेर बाटो लागेछ। हामी यो पाडारेको त्यो यस्तो डी देखिने ठाउँमा आयौँ अनि यो आँपको बोट पनि यत्रो ठुलो भइसकेको रहेछ, हेर्नु न। यहाँ त्यहाँदेखि उतापट्टि नगई यतापट्टि घुम्ने रहेछ है बाटो चाहिँ फेरि यतापट्टि। ए यही पाडारे रोडलाई टर्निङ मारेको मारेकै। गाउँहरू बिर्सिँदै जाँदा हेर्नु त, यो मान्छेले रोपेको कोला अहिले यस्तो माया लाग्दो भएर फल्नु त फल्छ होला नि होइन, कसले खाने र? ए म त उहाँ होइन पसाएको जस्तो देखेँ, तर होइन रहेछ। खेतहरू यस्तो मजाले बाँच्यो हेर्नु। यहाँ कतै ड्याममै निगरे हुन्थ्यो। ए देखिँदैछ देख्नु त, तर यस्तो झाडी रहेछ अहिले चाहिँ। परतिर काफ्ले गाउँ जाउँ है भनेर हिँडेको हामी, हिँड्नु चाहिँ काफ्ले गाउँ देखाउनुलाई। हामी चाहिँ यहाँदेखि यो काफ्ले गाउँपट्टिको चाहिँ काटेको रहेछ क्या, के भन्छ यो
बोक्नु न।
गोलिया। यो काफ्ले गाउँपट्टिको चाहिँ गोलिया काटेको रहेछ। ओ माथि हेर्नु न, त्यो डबाडीको घर है त्यो देखेको। अनि यो चाहिँ थाहा पाइने नि डबाडीकै होला हौ कि कसको हो, फेदापा हो त्यो चाहिँ। माथि घिसिङ फुपाको घर त्यहाँ चाहिँ। हामी चाहिँ काफ्ले गाउँ आयौँ, काफ्ले गाउँ। यो काफ्ले गाउँको यसलाई के भन्छ, यो काप्रा पनि काप्रै हो। यो काप्रा यत्रो ठुलो भइसकेको छ, सबै खेतहरू बाँझेर यस्तो भएको छ। यतापट्टि चाहिँ यहाँदेखि उता डिटार चाहिँ राम्रो देखिन्थ्यो नि त, त्यही भएर तपाईँहरूलाई यहाँ ल्याएको त खै त।
आएको बेलामा आएको आएकै हुन्छ, फेरि फेरि लागि आइँदैन भनेर आएको ढङ्ग। यहाँदेखि उता सबै डिटार छेलिँदो रहेछ। अनि हेर्नु त, यहाँ काफ्ले गाउँको चाहिँ त्यहाँ गोठहरू देखेँ। पहिला कस्तो रनबन थियो यही ठाउँ। यस्तो धान खेती हुन्थ्यो यहाँ। अनि हामी परदेखि डिटारदेखि यता बाँदर आयो भन्थ्यौँ, अनि यताकोले उता बाँदर आयो भन्थे। यस्तो पहिलाको दिनहरू याद आयो। हजुर, यो बाटो चाहिँ यो रमिते डाँडामा आएर टुङ्ग्यो। यो चाहिँ खासमा डिटारदेखि नै खोलेको रहेछ यो बाटो चाहिँ क्या खासमा। यहाँदेखि उता चाहिँ छैन खोलेको। हामी चाहिँ यो काफ्ले गाउँ मुनि आयौँ, अनि यहाँदेखि उता चाहिँ काबेली खोला। ए मास्तिर काफ्ले गाउँ चाहिँ जाँदैौँ न, काफ्ले घर चाहिँ गाउँ त गाउँमै छौँ, घर चाहिँ गर्मी भयो। उयो तल ढुङ्गादेखि त्यो बाँदर हेर्ने ठाउँमा चाहिँ जान्छौँ हामी। आउनु ल जाउँ, तपाईँ पनि बाँदर हेर्ने ठाउँमा जान्छौँ। मास्तिर घरमा नि सिधा त हुन्थ्यो, तर कति हिँडेर आइसक्यौँ त्यहाँदेखि यता। अनि आज स्कुल जानु फेरि ढिलो हुन्छ, त्यही भएर हामी यहाँदेखि फेरि तलतिर जान्छौँ बाँदर हुने ठाउँमा। त्यहाँदेखि पारि घर देखिन्छ मजाले। हामी चाहिँ यहाँदेखि ओह्रालो आयौँ, यहाँदेखि। ए हेर्नु त पुरानो बाटो रहेछ अझै पनि। यी पुरानो बाटो हेर्नु त, मान्छे छोडेर गए पनि कहाँ पुग्यो होला यहाँको बडीहरू। अनि यहाँदेखि चाहिँ अब यहाँदेखि चाहिँ बाँदरहरू खेदाउनुहुन्थ्यो कि यतापट्टिकोले पहिला। अब यहाँ तलतिर पुगेर देखाउँछु। मेरो लाइफमा म यो ढुङ्गामा आउँछु भनेको थिएँ, आएरै छोड्यो। आमामा, ओ पारि घरदेखि देखिने ढुङ्गा हो यो चाहिँ। अनि त्यो हेर्नु त, यो ठाउँमा आउँछु भनेको थिएँ, आएरै छोडेँ। फाइनली गाइस म यो ढुङ्गामा चाहिँ आएँ। म सानोमा देखि हिँड्ने ढुङ्गा, ठुलो भएपछि चाहिँ आफ्नो मनमानी गर्नु पाइन्छ क्या। यसरी ठुलो भएपछि त आउनु पाइयो नि त। पारदेखि हेर्दा चाहिँ त्यो सानो ढुङ्गा जस्तो देखिन्थ्यो, पारी घरदेखि चाहिँ सायद हामीलाई हेरिरहनु भएको छ होला। यसरी यहाँ आउनु पाएँ, खुसी लाग्यो मलाई। त्यो हेर्नु त त्यो पारीको रोड, त्यो माथितिर हाम्रो कटहर गराएपछि सिधा यता ल्याएको भए तल कसैलाई हानि नोक्सानी पनि हुँदैन थियो। त्यो फेरि रुखपात पनि अलिक सानो सानोहरू नै जान्थ्यो कि। ठिकै छ, अब रोड आइ त गयो, केही भन्नु पनि मिलेन। तर त्यो ठाउँदेखि हामी यो ठाउँ हेर्दै हुर्किएको मान्छे हो क्या। तर आज यहाँ ढुङ्गामा आएँ धेरै वर्ष पछाडि। उफ, गर्मी भयो। ऊ पर मान्छेहरू हिँड्दैछन् हाम्रो टिटारमा, नानी बोकेर काम गर्दैछन् कि पानी लाँदै रहेछन्। यहाँ वारी आउनु भनेको चाहिँ राम्रो कुरा हो क्या मेरो लागि चाहिँ। योचोटि चाहिँ यहाँ चाहिँ कहिले आएको थिइनँ म सानो हुने। यहाँदेखि चाहिँ अब हामी गयौँ। यहाँ चाहिँ कहिले म आएको थिइनँ क्या जन्मेर पनि। यत्रो वर्ष पछाडि यहाँ आउनु पाएँ, खुसी लाग्यो। बाटो चाहिँ यस्तो छ, तर पनि हामी आयौँ। अरू त यस्तै हो विवरणहरू। यहाँ आएको चाहिँ मलाई सबैभन्दा मन पऱ्यो, खुसी लाग्यो यो ठाउँमा आयो भनेर। ऊ माथितिर छ रोड। हामी चाहिँ त्यहाँ परदेखि आयौँ। यहाँ आउँदा चाहिँ हेर्नु, यहाँ पानी थाप्नु हुँदो रहेछ। अब पानी मागेर खान्छु म, तिर्खा लाग्यो। पानी चाहिँ छैन, भित्तादेखि यसरी बोक्दै आएको पानी। यहाँ भाइले झन् कस्तो मजाले खानुहुँदैछ यी पानी। हुन्छ, मलाई त्यति भए हुन्छ ल। तपाईँलाई धेरै धेरै धन्यवाद है। यहाँ पानी खायौँ। अब चाहिँ म यहाँदेखि चाहिँ लागेँ। पानी पनि खाएँ, कस्तो तिर्खा लागेको थियो, तर धेरै खानै सकिएन। पानी चाहिँ पहेँलो न पहेँलो थियो। अनि आजको दिन चाहिँ यस्तो भयो। आजको दिनै भनौँ न, डिटारको भ्लग त डिटारमै सीमित हुन्छ। अनि यो चाहिँ मेरो बुवाहरूको लागि जानकारीको लागि भिडियो, उहाँहरूले जा है भन्नुभएको थियो। अनि गएको म, आएको म, यस्तो छ। यतापट्टि चाहिँ हेर्नु न, गुलिया निकै धेरै काट्नु भएको छ नि त, काट्नु भएको रहेछ। रुख ढाल्दैछन्, जाउँ लाग्दैन होला। चप्पलले हिँड्नु अप्ठ्यारो भयो चिप्लेर।
ऊ त्यो लामो आएको लाग्छ।
हजुर, त्यो ठुलो, उयो ठुलो लडाउँदै गरेको हो।
ऊ त्यो लामो आएको त्यस्तै लाग्यो मलाई।
ओ यहाँ हेर्नु न, रुख काट्दैछ र बिस्तारै जानु खोजेको, लडाउँछन् र ड्याममै हानिराख्छ र फेरि।
टिटारतिरै हुन्छौँ क्या हामी फेरि। ए नमस्कार, हामी माथिदेखि हान्छ होला गाडी। ल निगोरो टिप्न जानुभयो, हामी फेदापा खोल्सामा आइपुग्यौँ। अनि होइन चप्पलले चाहिँ आज मलाई यस्तो धोका दियो कि चिप्लेर हिँड्नै नसकेर। उहाँ चाहिँ निगोरे टिप्न जानुभयो ठुलो बाबा चाहिँ, म चाहिँ यहाँ छु, यहाँ निगोरे बोकेर यतिको चाहिँ हुनु पऱ्यो नि त साफ सबोट चाहिँ। निगोरे टिपेर लाने भनेपछि यहाँ टिप्नु हुँदैछ। हामी चाहिँ यहाँ आयौँ। फेरि अब तपाईँहरूलाई उता जाँदाको चाहिँ मजाले भिडियो बनाएर देखाउँछु। गर्मी भयो अब चाहिँ। अब चप्पल धोएर अब लाग्यौँ। निगोरे पनि एक झोला बनायौँ टिपेर। लोला कति ठुला तिम्रो दुई नजरले हेरिदिए ए पुग्छ, चाहिन्न अर्को केही। हेर्नु यस्तो भएको छ यहाँ। यहाँदेखि ओह्रालो झर्थ्यौँ हामी, यहाँ थियो, यहाँ छ ठुलो निगोरे देख्नुभयो, एक छाक पुग्ने छ नि होइन। अपडेट, यो पुरानो बाटो चाहिँ यहाँ आउँछ, आएको छ। यहाँदेखि यति यो दुईवटा गरा थियो यहाँ, यो मासे छ। अनि यहाँदेखि चाहिँ यस्तो। थाहा भयो स्कुल जानु ढिलो हुन्छ हामीलाई, त्यही छिटो छिटो कुद्दैछौँ यहाँ। अनि यस्तो भएको रहेछ है यहाँ चाहिँ। हेर्नु त फेरि कस्तो तरिकाले भने यहाँ यस्तो माथि ल्याएको रहेछ क्या, परदेखि ओह्रालो अनि यहाँदेखि चाहिँ उकालो भएछ क्या। त्यही भएर अलिक सिधा हुँदाखेरि यति धेरै रुख बिरुवाहरू मासिँदैन थियो कि भन्ने कुरा हो मेरो। गर्मी चाहिँ होइन तिर्खा लागेर स्वाट्टै जाने भयो। उहाँहरूको चाहिँ यहाँ रहेछ खाना पाक्दैछ। लु त
भिडियो कलमा आउनु भएको
भिडियो कलमा बोलेको।
को हो?
हजुर मै हो, कोही होइन। हजुर आमा ऊ पर खर्के डाँडा होइन, काफ्ले डाँडा। हामी त्यहाँ पर गएको थियौँ, यहाँ त्यो ढुङ्गामा हामी त्यो ढुङ्गामा बस्यौँ। अनि त्यहाँदेखि माथि हेर्नु काफ्ले गाउँ, त्यहाँ पर समुद्र रोड पुगेको रहेछ। ए अनि तपाईँहरूले चाहिँ भन्नु चाहिँ भएको थियो यतादेखि लानु भनेर।
भनेको भने त्यसमा स्लो पनि हुन्थ्यो, सिधा रोड हुन्थ्यो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ
मैले देख्दा पनि यो सिधा लगेको भए आखिरमा एउटै गरादेखि सिधा लग्दाखेरि
रोड पनि त राम्रो देखिन्थ्यो नि त।
बारी पनि मासिँदैन थियो, त्यही रोड हुन्थ्यो नि त।
होइन, पछि अनि अब लास्टमा गएर बिक्री हुन्छ भने म दिन्न भन्नु पाउँथ्यो, आखिरीमा बिग्रेको हुन्थेन गरा। त्यो एउटा गरामा गाडी कुदिहाल्छ त, ठुल्ठुलो गरा छ नि त, मसिनो भएको।
कुद्छ कुद्छ। अनि त्यसो गर्दाखेरि त्यो पर टिकाट पनि यस्तो उकालो लगिदिएको रहेछ कि त्यहाँ पर रोड चाहिँ, त्यसो गर्दा निकै मासियो नि त।
हजुर हजुर, त्यो जुन देवी थान छ नि होटलको सिँढीमा, त्यस्तो उकालो छ, अनि पर पनि उकालो छ।
त्यो सिधै लगेको भए फेरि सिधा लगेको भए चाहिँ त्यो पर आखिरमा
त्यो ठ्याक्क लागेको भए त त्यो उकालो भन्नु भएन, होला ठ्याक्क थापिन्थ्यो।
हो
थापिँदाखेरि रोड तेर्सो हुन्थ्यो।
तेर्सो हुन्थ्यो, त्यति मासिँदैन थियो।
मैले त ठाउँ पनि हेरेँ यताबाट ठ्याक्क जानेमा, त्यो भएर गरेको तर खै
ए तपाईँले यहाँ काका पनि हुनुहुन्थ्यो खन्ने बेलामा चाहिँ भन्नुभयो तपाईँले पनि?
होइन, फोनबाट भन्नुभयो, अनि पछाडि आउनु भएको
ए अन्त नि त्यस्तो गरेको भए चाहिँ सिधा हुन्थ्यो। ठिकै छ, अब भइ त गएछ।
अब भइगयो
ल ल बस्नुहोस्, लु लाग्यौँ ल।
हुन्छ।
ज्वाइँ यता बाहिर आउनुहोस् त, सल्लाह गरौँ न त एउटा सानो।
आमामा
ए ल बस्दै गर्नुहोस् ल, लु लाग्यौँ, लु ल लाग्यौँ है ज्वाइँ।
हुन्छ
अब हामी गयौँ यहाँदेखि।
भन्नुपर्छ, यसो म भालचोकतिर आउँछु घुम्नु,
हुन्छ नि, निस्किनु न।
पनि यसो
ल ल।
पैसाले।
अब हामी जान्छौँ यहाँदेखि।
बाइक
भाउजू पनि आउनुभयो। ल गयौँ भाउजू। अब चाहिँ जान्छौँ हामी यहाँदेखि चाहिँ। अब यहाँदेखि विस्तृत रूपमा कुराहरू चाहिँ भरे भोलि नै गरौँला होइन। अब यति यति मात्र हो, गफ पनि मजाले गर्नु पाएन हिँडेर अब गले जस्तो। अरू भन्दा नि मलाई रिङ्गटा लागिरहेछ, बमिट आउनु खोजे जस्तो। ऊ त के गरी बस्नु भएको? अब चाहिँ हामी चोक पुग्यौँ है, चोक पुग्यौँ।
लड्नु त ढिलो आयो।
खाना खानु आउनु न।
म एकछिन
कसले दिन्छ खाना? लु होइन त, स्कुल जाने बेला हुन्छ नि त हाम्रो। अनि फेरि
एकछिनबाट आउँछु म, अहिले खानु
खाना उतै लानुपर्छ। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी आइपुग्यौँ ल सबिना। अब जान्छौँ हामी यहाँदेखि। चोकको अवस्था चाहिँ यस्तो छ, तर हामी छिट्टै आइपुग्यौँ, छिट्टै खाना खान आउनुहोस् है। अनि के अरे तपाईँहरूले गिटारको अवस्था देख्नुभयो होला, अनि अरूले पनि देख्नुहुन्छ। घर परिवारको लागि भिडियो बनाएको, त्यो घर परिवारको लागि बनाएको भन्दै मेरो भ्लगको लागि पनि भयो। अनि यस्तै छ दिनहरू, यसरी नै कट्यो। अनि आज चाहिँ दिन त कसरी कट्यो भन, बिहान मात्र हुँदैछ। अब स्कुल जान्छु म। यो क्लिप चाहिँ आजको चाहिँ यति यतिमै राख्छु। तर कस्तो क्या माते जस्तो, ह्यात्तेरिका बाइकले पनि मात्छ भन्नु जस्तो नि होइन, तर कस्तो माते जस्तो कस्तो त्यस्तो भयो कि भइरहेछ मलाई। ठिकै छ। अनि हाम्रो आमा चाहिँ जहाँ गरे ल भरे ऊ तल हेर्नु न, ए तेरी मालाने एकछिन बस्नु मन लाग्दैन नि हाम्रो आमा पौरखीलाई। आमा खै नानी? ए हो, अँ अँ। अनि म नि स्कुल जान्छु। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा पनि यस्तो माया गर्नुहोला भन्दै म चाहिँ यो क्लिपहरूदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.